सँग जान्न छौँ अहिले। धेरै पछि युएन पार्क आइयो। पहिला मेरो रुम छेउ, बसाइको छेउमा यस्तो छ। युएन पार्क आइपुगेछ है साथी हो। धेरै पछि। पहिला यो ठाउँमा टन्नै बसियो, डेटिङ सेटिङदेखि लिएर धेरै छ यहाँ दुःख सुखको कुरा। यो युएन पार्क हो। अहिले हालत बेहाल रहेछ युएन पार्कको, यस्तो छ। धेरै पछि आउने मौका मिल्यो, I'm so happy. यस्तो छ। अब जानुपर्ने छ बबरमहल। बबरमहलदेखि जाने कुरा चाहिँ छ टनेल, हेरौँ, let's see. म चाहिँ हिँड्दैछु अहिले बबरमहलतिर, युएन पार्कको यता, युएन पार्कको बाटैबाट जाँदैछु। फाइनल्ली सडक विभाग।
टोल बुथमा भन्दा पनि हाम्रो त्यो के अरे टेलिफोन बुथ क्या भित्र, त्यहाँभित्र चाहिँ कस्तो खालको राखेको छ भने मलाई हेर्नु मन छ।
टेलिफोन बुथ भन्नाले?
टेलिफोन बुथ, हाम्रो टनेलभित्र टेलिफोन बुथहरू छन्, त्यसमा चाहिँ कस्तो टेलिफोन राखेको छ मलाई हेर्नु मन लागेको छ क्या।
अहिले जाँदाखेरि नि हेरौँ।
हेरौँ आज। मैले नि अब भित्र गएर त हेर्नु छ नि यार। फेरि नयाँ फोन हो क्या?
होइन सर, दाइ, नयाँ फोन त होइन यसो।
आइफोन कहाँ गयो मेरो भाइको?
दाइ, आइफोन अब।
म ओर्लिन्छु पक्नु।
परेन होला।
सडकबाट।
हजुर।
नागढुङ्गा सुरुङ मार्गबाट राख्नु।
नागढुङ्गा सुरुङ, दिलीप प्रधान लेख्नु न।
उताबाट त त्यो माथिबाट जाने हो नि त, होइन?
खासमा आउनुपर्ने माथिबाट हो।
फर्किने बेला मात्रै हो नि त्यो बाटो, होइन?
तर बन्द भएकोले गर्दाखेरि त। यसमा पनि स्पिड लिमिट छ?
छ। तत्कालको लागि छैन, तर छ।
मान्छे त हिँडिरहेको।
यहाँ व्यापार व्यवसाय नै सुरु हुन थालिसकेछ।
स्पिड लिमिटको उ त छैन त खै बोर्ड।
बोर्ड राखेको छैन, तर प्रावधानमा चाहिँ राखेको छ, बोर्डमा राखेको छैन।
कति, 60?
छैन सर, 40 होला टनलभित्र चाहिँ।
टनलभित्र त 40।
40, 30 त्यस्तै होला।
अब यसरी फास्ट ट्र्याक बनाएपछि 60 हो मिनिमम, होइन? 60देखि 100सम्म बनाउने हुन्छ कि नि?
मिनिमम 60 हो।
एक्सप्रेस वे।
एक्सप्रेस वेमा 60 मिनिमम हो। त्यसै रोक्न पाइँदैन नि त सर। बिग्रियो भने स्वाट्टै त यसमा अब त्यो फेरि यस्तो हुन्छ। अब यहाँ के गर्छन् थाहा छैन, यो जुन उता पहिलोभन्दा उता छ नि, पहिलोभन्दा उता चाहिँ
हजुर। होइन, मेमोरी क्रिएट गरिराख्ने हो दाइ बेला मौकामै।
दमकल बाहेक अरू गयो भने
त्यही भएर त तपाईँलाई अस्तिदेखि कन्सल्ट गरेको त दाइ, मिल्छ मिल्दैन नागढुङ्गा यो भनेको एउटा उ त हो नि त, के भन्छ, नेपालको उ त हो नि त, एउटा
त्यो हिसाबले बनेको छैन नि त यो। सानो छ नि त।
पुग्नुपर्ने त्यही
इनिसिएटिभ गर्दै गरेको टाइम हो नि त।
छैन।
पछि त यस्तो टन्नै बन्नेवाला छ।
होइन।
तर इनिसियल फेजहरूमा त पुगियो भन्ने हुन्छ क्या, लाइफै अनसर्टेन छ। Oh my God. यहाँदेखि गाडी लानु मिल्दैन?
डिजा कतिखेर आइपुग्नु भयो? खबरै छैन। सबै।
नागढुङ्गा टनेल मार्ग, नेपालको फर्स्ट टनेल जस्तो लाग्छ।
राजु सरलाई फोन।
फर्स्ट टनेल नागढुङ्गा सुरुङ मार्ग भिजिटमा छौँ हामी। यसको यहाँको कन्ट्रोल चाहिँ यहाँबाट हुन्छ। टनेलको लम्बाइ चाहिँ मेरो विचारमा नियर अबाउट 3 किलोमिटर्स। एक्सेस ओपन भइसकेको छैन सर्वसाधारणको लागि चाहिँ। हाम्रो चाहिँ टनेल चाहिँ यो एक्जिट पोइन्ट हो, हामी उतादेखि आएको होइन, नागढुङ्गाबाट यहाँ निस्किँदो रहेछ। अब धेरै बाइपास त हुने नि, त्यही 5.5 किलोमिटरलाई चाहिँ घटाएर यो घुमाउरो बाटो छोडेर आउने भनेको चाहिँ उनीहरू 2.66 लम्बाइ 2.68 मिटर रहेछ। 5.5 मिटर चाहिँ बाइपास हुने रहेछ यसले, धेरै त होइन। यही पहाडको मुनि मुनि आइरहेछ, यो पहाड घुमिरहेछ यो साथीहरू। एक्जिट पोइन्ट बाइपास चाहिँ यतादेखि छ।
माग्नु भएपछि पाइहाल्नुभयो।
ओके, यहाँ चाहिँ
अब चाहिँ थप केही चाहियो भने उहाँहरूले भन्नु पऱ्यो।
उहाँहरूले माग्नुहुन्छ, उहाँहरूले मागेपछि हामी एप्रुभल दिन्छौँ, काम गर्दा उहाँहरू आइहाल्नुहुन्छ।
अब हामीलाई
अब यो लास्ट एकचोटि यो
भिडियो गरिसक्यो।
यसो उताको लागि मात्र दाइ नर्मल।
राति 12 बजे पनि पुग्नुपर्छ।
गाडीले छोडिसकेको छ मलाई, म अब हिँड्दै जाँदैछु।